रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
त्यही त भने, हेर्न मेरो मामुको रिस पनि धेरै कडा छ भने। तर मखमली, तेरो कपाल त यति धेरै बाक्लो छ, अब त्यो लुछेर यति ताने पनि नराम्रो देखिन्न। अब त्यो बुढी मान्छेको रिस त्यस्तै हो कि, त्यो बुढी मान्छेसँग नरिसा अबदेखि है।
त्यही बुढी मान्छे मेरो आमा सरको भएको भर मात्र म चुप लागे हो के जेठी भाउजू, नत्र त यी बुढीलाई मैले राक्षसनी, भूतिनी, चुडेलनी, भूतिनी, पिचास्नी, किचकन्नी के के भन्थे भन्थे। छ नि जेठी भाउजू, तपाईँको त्यो आमा गाउँले अनपढ सहरमा बसेर सहरिया भेषै नदेखिनीलाई मैले अचार पिसे चाहिँ सिलौटोमा पिसेर अदुवाको छेक्रा बनाइदिन सक्छु।
भइगयो नि त मखमली, मेरो मामु नै त पर्नुभयो।
छ के जेठी भाउजू, त्यही तपाईँको मामु भनेर मात्र छोडेकी हो मैले। अनि जानुभयो
को कहाँ?
त्यही तपाईँको आमा क्या राक्षसनी आफ्नै घरमा।
त्यसो नभन्न मखमली, जे भए पनि मेरो मामु हो, गएकी छैनन्।
त्यही तपाईँको मामु भनेर मात्र हो के जेठी भाउजू, अब मैले तिनको मुख चाहिँ कसरी हेर्ने होला?
किन र?
मलाई त तिनलाई देख्छ कि रिस उठ्छ।
त्यसो नभन्न कि, हेर मैले गाली गरिसकेँ, अब केही पनि गर्दिनन् तिनले। बरु सुन न, यो कुरा चाहिँ त कसैलाई नभन् ल।
भन्छु भनेर गएको थिएँ तर मनले मानेन।
ए यो 100 रुपियाँ लैजा, 2 मुठा साग ल्या अनि बाँकी रहेको पैसा चाहिँ त आफै राख।
ए तपाईँले आज मलाई बक्सिस पनि दिनुभयो भाउजू।
ल किन अघि पछि चाहिँ दिने गरेको थिएन र?
खै मलाई त यादै छैन।
जा जा, धेरै नकरा, कहिलेकाहीँ दिने गरेको पनि छु। बरु गएर साग किनेर ल्याइहाल, बाबा हजुरलाई भोक लागिसक्यो होला, म रोटी बनाउँछु।
हेर हेर कतिसम्म कि चण्डाली मेरो छोरीको अगाडि मलाई नै तेरो आमा चण्डाली, भूतनी, पिचास्नी, डाइनी, बोक्सिनी भन्न सक्ने कत्रो हिम्मत त त्यसको। मलाई तैँले छोरी त्यहाँ पठाइस् मात्रै म यहाँ बसेर त्यसले भनेकी भए नि त्यसको जिब्रो थुतिन्थेँ, त्यसको त्यो गुच्चा जस्तो आँखा निकालेर नि मैले गुच्चा खेलिदिन्थेँ। यस्ता भँगेरीहरूलाई नि गाउँघरमा त मैले यसरी च्यानापुटी घुमाए जस्तो घुमाउँछु, यसले यहाँ नि यो खुब मालिकनी बन्न कोसिस गरिरहेको छ, यसले के गाई यात्रा देखाउँछ हेर्दै गर्न, मैले भनिदिएको छु तँलाई।
चुप लागेर बस्नुहोस् त मामु, आफूलाई अप्ठ्यारो परेको बेलामा कोरीको पनि पाउ मोड्नुपर्छ। मसँग भएको 100 रुपियाँ दिएर बल्ल बल्ल मनाएर पठाएको छु। चुप लागेर बस, बोल्ने होइन नि त्यहाँ।
तर त्यो गुपचुपको काममा मलाई पनि सहभागी गराउँदा के होला र?
समय आउला नि मामु, त्यतिखेर हजुरलाई सामेल गरौँला। तर अहिले
अहिले? अहिले के?
तर त्यो गुपचुप कुरा के हो भनेर दादाहरूलाई पनि थाहा छैन, अनि मामुलाई के भन्छन्थ्यो त, होइन दादा?
छ नि त, तँलाई थाहा रहेछ, भन्दैन त।
मामुले झन् मलाई नै फसाइसो, मलाई केही थाहा छैन क्या मामु।
ल ठिक छ, मैले त तिमीहरूको मनमा के छ भनेर बुझ्नको लागि यो कुरा निकालेको। मलाई विश्वास छ मेरो छोराहरूप्रति, तिमीहरू यो कुल खानदानको भविष्य हौ। तिमीहरूले यो कुल खानदानलाई कहिल्यै बिचली बनाउने छैनौ। राम्रोको लागि गर्ने हो भने गर, गोप्य रूपमा जे गर्छौ गर, त्यसमा मेरो पुरा समर्थन छ। तर त्यो हाम्रो कुल खानदानको परिवारको हितको लागि हुनुपर्छ।
खोइ यहाँ मखमली आएको छैन र मामु?
अघि माथि कौसीमा आएकी थिए, आँखामा खुर्सानीको धुलो परेर आँसु आयो भन्दै थिए। तर किन माइली?
त्यो मखमलीले पनि हाम्रो फ्यामिलीको सिको सिकिसकेछ मामु, जसले गधालाई गाई बनायो। तपाईँहरूले पत्याउनु भयो, राम्रै भयो। सरी बुवा हजुर, मैले हाँसु।
किन यसरी तडपिन्छौ राधिका? तिम्रो मनको सन्तुष्टिकै लागि भए पनि एकचोटि गएर सोध नि त अस्मिता बुहारीसँग। तर एउटा कुरा चाहिँ याद राख राधिका, यो घटना पक्कै पनि अस्मिता बुहारीले चाहिँ घटाएकी होइन। अरू कसैको गल्तीले घटेको घटना भएको कारणले गर्दाखेरि अस्मिता बुहारी रमाएकी हुन्। उसको भनाइमा कति प्रतिशत सत्यता छ त्यो नबुझिकन केही पनि नगर। मैले अघि नै भनिसकेँ, आगो निभिसक्यो, तर आगो कसले लगायो, किन लगायो, त्यो तिमीले बुझ्नै पर्छ। तिम्रो सन्तुष्टिको लागि भए पनि